नमस्कार, रिपोर्टर 7 को प्रस्तुति R7 न्युजमा स्वागत छ। म सृजना अधिकारी। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रिय सभा सदस्य उपचुनावका लागि बादल देवकोटा र तामाङको उम्मेदवारी। एमालेमा फुट रोक्न दोस्रो तहका नेता सक्रिय, अध्यक्ष ओली र नेता नेपाल बीच निर्णायक छलफलको तयारी। लकडाउनका बेला मूल्य गडबड गर्ने र अखाद्य वस्तु बेच्ने पसललाई प्रशासनको कारबाही। प्रदेश खेलकुद परिषदको प्रशासनिक भवनको शिलान्यास सम्पन्न। हाल 50 लाख डोज कोभिसिल्ड खरिद गर्ने अवस्था नरहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी।
युआरएलले विश्वकै नम्बर 1 प्रविधि FDA ISO certified मेसिनद्वारा परीक्षण गराइरहेको छ। सम्बन्धित विषयमा मास्टर डिग्री हासिल गरिसकेका जनशक्तिबाट आफूहरूले परीक्षण गराइरहेको उहाँले बताउनुभयो। युआरएलले गरेको परीक्षण रिपोर्ट छिमेकी विकसित देश भारत र चीनमा पनि कुनै फरक नआएको उहाँको दावी छ। पोखरामा जस्तै गुणस्तरीय मेसिनबाट अन्य शाखामा पनि परीक्षण भइरहेको उहाँले सुनाउनुभयो। फागुन महिनाभर विभिन्न रोगको परीक्षण युआरएलले निशुल्क गर्दै आइरहेको र शुल्क तिर्न नसक्ने बिरामीहरूलाई पनि अवस्था हेरेर केही परीक्षणमा छुट दिने कुरा उहाँले अभियानलाई भविष्यमा प्रत्येक महिना केही न केही परीक्षणमा विशेष छुट दिने कुरासँगै आफूहरू नाफामुखी भन्दा पनि सेवा नै ठूलो धर्म हो भन्ने उद्देश्यसहित अघि बढेको उहाँको दावी छ। त्यसैकारण लमजुङ आसपास रहनुभएका सेवाग्राहीहरूलाई माघ 15 गतेदेखि फागुन महिनाभरि मधुमेह, सुगर, वात सम्बन्धी रक्त, CRP, RA factor, ESR र युरिक एसिड सम्बन्धी रक्त परीक्षण निशुल्क हुनका साथै थाइराइड, होल बडी लगायत अन्य सबै रोग सम्बन्धी रक्त परीक्षणमा 30% छुट रहेको जानकारी गराउँदछौँ।
अब सुनौ पूरा समाचार। बागमती प्रदेशमा राष्ट्रिय सभा सदस्य उपचुनावका लागि नेकपा एमालेबाट रामबहादुर थापा, बादल स्वतन्त्र उम्मेद्वार खिमलाल देवकोटा र नेपाल मजदुर किसान पार्टीका कृष्णबहादुर तामाङको उम्मेदवारी परेको छ। एमाले प्रवेश गर्नुभएका रामबहादुर थापालाई माओवादी केन्द्रले कारबाही गरेपछि पद रिक्त छ। रिक्त पदमा निर्वाचन आयोगले जेठ 6 गते उपचुनाव गर्न लागेको हो। बागमतीमा हुने राष्ट्रिय सभा उपचुनावमा 110 जना प्रदेश सभा सदस्य र पालिकाका प्रमुख र उपप्रमुख 238 जना गरी 348 मतदाता रहेका छन्। प्रदेश सभाका 1 जना सदस्यको 48 र पालिकाका प्रतिनिधिको 18 मतभार गणना हुने व्यवस्था छ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 को भुटन देवी मावि भवनमा दुईवटा मतदान केन्द्र रहने गरी व्यवस्थापन मिलाइएको छ। एउटा पालिका र अर्को प्रदेश सभा सदस्यका लागि केन्द्र निर्धारण गरिएको प्रदेश निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले बताउनुभयो। नेकपा एमालेका दुवै समूहका नेताहरू एकता जोगाउन सक्रिय बनेका छन्। आज पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच निर्णायक छलफलको तयारी छ। सरकारले विश्वासको मत लिन आउँदो 27 गते संसद अधिवेशन बोलाएसँगै एमाले विभाजन नजिक पुगेको छ। तर एकता जोगाउन दुवै समूहका दोस्रो तहका नेताहरू सक्रिय बनेका हुन्। यसअघि हिजो र अस्ति आपसी छलफल गरेका नेताहरूले नेतृत्वलाई लचक बन्दै सहमति जुटाउन दबाब दिएका छन्। हिजो बालुवाटारमा बसेको एमाले स्थायी कमिटी बैठकमा वरिष्ठ नेता नेपाल स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे, घनश्याम भुसाल र भीम रावलमाथि 6 महिनाका लागि गरिएको कारबाही फिर्ता लिने विषयमा छलफल भएको थियो। त्यसपछि दुवैतर्फका नेताले विवाद समाधानका उपायबारे दिउँसो दुई चरणमा छलफल गरेका थिए।
कास्की जिल्ला प्रशासनले जिल्लामा पसलहरूको अनुगमनका क्रममा फरक मूल्य र गुणस्तरमा कमी भएको खाद्य सामग्री भेटेपछि कारबाही गरेको छ। प्रशासनले बिहिबार मूल्य, गुणस्तर र शुद्धता परीक्षण गर्न पोखरा 8वटा पसलहरू अनुगमन गरेको थियो। अनुगमन गरिएका 8 मध्ये उचित मूल्य र शुद्धता नभएको भेटिएपछि एउटा स्टोरलाई प्रशासनले कारबाही गरेको छ। साथै अनुगमनका क्रममा सामान्य कैफियतलाई तत्काल सुधार गर्न प्रशासनले निर्देशन समेत दिएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीको नेतृत्वमा जिल्ला प्रहरी कार्यालय कास्की, उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय पोखरा महानगरपालिका, गुणस्तर तथा नापतौल कार्यालय पोखरा, खाद्यान्न प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय पोखरा एवं राष्ट्रिय उपभोक्ता मञ्चका प्रतिनिधिहरूको सहभागिता थियो। उपभोक्ताले खाने तेलमा चर्को मूल्य वृद्धि भएको गुनासो गरे पनि कम्पनीबाटै बढेर आएको पाइएको पौडेलको भनाइ छ। गण्डकी प्रदेश खेलकुद परिषदले पोखरा रङ्गशालामा प्रशासनिक भवनको निर्माण थालिएको छ। प्रदेश सरकारको 40 लाख लागतमा स्टिल संरचनामा सहभागीसहित 11 कोठाको प्रशासनिक भवन बन्न लागेको हो। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङले प्रशासनिक भवनको बिहिबार शिलान्यास गरे। मन्त्री गुरुङले गण्डकी प्रदेशका 11 जिल्लाका खेलकुदका भौतिक पूर्वाधारहरू र सम्पत्तिका विषयको प्रदेश सरकारले अध्ययन गरिरहेको बताए। सबै जिल्लाका खेलकुद पूर्वाधारहरू सम्पत्तिको खोजबिना गरिरहेका छौँ, मन्त्री गुरुङले भने। खेलकुदका संरचना तथा पूर्वाधारको अध्ययन गरी व्यवस्थित ढङ्गले खेलकुदको विकास गर्नेछौँ। उनले जिल्लाका खेलकुदका भौतिक सम्पत्तिलाई खेलाडी र युवाको उपयोगमा ल्याउने योजना अगाडि सारेको बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सेराम इन्स्टिच्युटसँग 50 लाख खोप खरिद हाललाई सम्भव नभएको बताएको छ। नेपालले खरिद गरेको 10 लाख डोज भने क्षमता विस्तार भएपछि क्षमता दिने कम्पनीले बताएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार नेपालले खरिद गरेर आउने बाँकी 10 लाख डोज आपूर्तिलाई प्राथमिकतामा राखेको जानकारी सेरमले दिएको छ। तर कम्पनीमा आगलागी हुनुका साथै क्षमतामा विस्तारमा अवरोध भएको भन्दै कम्पनीले क्षमता विस्तार हुने बित्तिकै आपूर्ति गर्ने जानकारी गराएको भन्दै मन्त्रालयले भनेको छ। थप 50 लाख मात्र कोभिसिल्ड खोप खरिद गर्ने अवस्था हाललाई छैन। कोरोना भाइरस संक्रमणको गम्भीर बिरामी बढेसँगै पछिल्लो समय अक्सिजन सिलिन्डरको माग निकै बढेको छ। अस्पतालमा उपचाररत धेरै बिरामीलाई अक्सिजन सपोर्टरमा उपचार गर्नु परेको छ भने होम आइसोलेसनमा बसेका पनि कतिपयले घरमै अक्सिजन व्यवस्था गरेका छन्। कतिपयले भविष्यमा बिरामी पर्दा अक्सिजन अभाव हुने डरले पनि अक्सिजन सिलिन्डर राख्ने गरेको पनि पाइएको छ। त्यसैले पछिल्लो समयमा अक्सिजन उद्योगमै गएर सिलिन्डर खरिद गर्ने र खाली सिलिन्डर भर्नेमा अस्पताल मात्र नभएर सर्वसाधारण पनि थपिएका छन्। शुक्रबार बालाजु स्थित शङ्कर अक्सिजन ग्यास उद्योगमा पुग्दा धेरै गाडीहरू लामबद्ध थिए। ती गाडी खाली अक्सिजन सिलिन्डर लिएर ग्यास भर्न आएका थिए। त्यस्तै मोटरसाइकल र पैदल हिँडेर आएका सर्वसाधारण पनि हातमा अक्सिजन सिलिन्डर बोकिरहेको देखिन्थ्यो। हवस् त, आजलाई समाचारको क्रम यति नै। जानुभन्दा अगाडि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभा सदस्य उपचुनावका लागि बादल देवकोटा र तामाङको उम्मेदवारी। एमालेमा फुट रोक्न दोस्रो तहका नेता सक्रिय, अध्यक्ष ओली र नेता नेपाल बीच निर्णायक छलफलको तयारी। लकडाउनका बेला मूल्य गडबड गर्ने र अखाद्य वस्तु बेच्ने पसललाई प्रशासनको कारबाही। प्रदेश खेलकुद परिषदको प्रशासनिक भवनको शिलान्यास सम्पन्न। हाल 50 लाख डोज कोभिसिल्ड खरिद गर्ने अवस्था नरहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। हवस् त, आजलाई समाचार यति नै। अर्को समाचार लिएर आउने बाचा गर्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सृजना अधिकारी पनि बिदा हुन्छु। हामीलाई युट्युब, फेसबुक र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।